अभिवादन। जय नाटो।
जय नाटो।
आजको यो हाम्रो पञ्चायतमा कार्यक्रमका सभाध्यक्ष लगायत हाम्रो अग्रज अभिभावक तथा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, म अग्रज श्रमदाता आज आफ्नो परिचय कार्यक्रम भएर म तपाईँलाई 2 मिनट टाइम दिएर गइहाल्छु। अहिले इनौरा जानुपर्ने अरे, हाम्रो माथि हाम्रो अध्यक्षज्यूले र महासचिवले कल गर्नुभयो, म अहिले इनौरा पुग्नुपर्ने भएको केही काम खास कारण म 2 मिनट बोलेर गइहाल्छु। सम्पूर्ण उपस्थित फेरि पनि वान सेकेन्ड नमस्कार, जय श्रम अभिवादन। म तपाईँकै अग्रज श्रमदाता, पूर्व सैनिक अनिल सुब्दार मेजर, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रसाद राईको तर्फबाट धेरै धेरै न्यानो श्रम अभिवादन टक्राउन चाहन्छु। आफ्नो परिचयको क्रममा तपाईँलाई थाहा छ, म पूर्व सैनिक र म खेलकुद विधामा मेरो पेसा चाहिँ खेलकुद विधा हो र अहिले पनि मैले धरान 11मा 109-10 जना स्टुडेन्ट बिहान 5देखि 7 बजीसम्म ट्रेनिङ गरेर राखेको छु। र तपाईँहरू पनि धरानवासी आमा बाबालाई के अनुरोध गर्छु भने आफ्नो नानीलाई केही खेलकुदमा लगाइदिनु होला, या राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद हुनेछ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यो हाम्रो धरानको श्रम महाअभियानमा म कसरी जोडेँ भनेर अलिकति म प्रश्न गर्न चाहन्छु, किनभने आफ्नो परिचयका क्रममा म यो अभियानमा चाहिँ हाम्रो समीर तामाङज्यू अहिले केन्द्रीय सहमहासचिव हुनुहुन्छ, उहाँ मार्फत म जोडिएको। कसरी जोडेँ भन्दाखेरि म ओन सर्भिसमा हुँदाखेरि नै म यो महाअभियानमा चाहिँ म सरिक भएको, सामाजिक सञ्जालमा पनि आएको र भन्नुपर्दाखेरि म आफ्नो गोल्डन सर्भिस पनि मैले यो अभियानले गर्दा त्यागेर आएको। मैले 12 वर्ष पहिला चाहिँ मेरो सर्भिसलाई चाहिँ त्यागेर लेखेर म आफ्नो देश फर्केको। यो महाअभियान हड्का साम्पाङ रेभोल्युसनको चाहिँ एउटा अभियानले गर्दा पनि म लेखेर आएको। यो भन्दै गर्दा तपाईँहरूलाई अनौठो लाग्ला, गफ थियो भन्नुहुन्छ होला। यहाँनिर हुनुहुन्छ मेरो हाम्रो सार्जन यता दिपक दुकुन राई हुनुहुन्छ, यता क्याप्टेन हाम्रो उपाध्यक्ष आरके लिम्बू साहब हुनुहुन्छ, एउटा उहाँ पनि हाम्रै बटालियन हुनुहुन्छ। म त्यो भएर यहाँ आएको। समीर तामाङज्यूसँग कसरी जोडेँ भने उहाँको बाबा चाहिँ फेरि वीरचक्र 1971को वारमा चाहिँ उहाँले चाहिँ आफ्नो लाइट मेसिनबाट चाहिँ पाकिस्तानको जहाज झारेको, त्यहाँबाट चाहिँ म चिनजान भएर यो अभियानमा आएको। र म छुट्टी आउँथेँ 15 दिनको, 15 छुट्टी आउँदाखेरि अब कोका वानको अभियान चलेको थियो, मलाई याद छ। लामो बोल्दिनँ साथी, बोल्नु नमान्नु, म गइहाल्छु। अनि कोका अभियान हामीले होलीको दिन उद्घाटन गरेको मलाई हिजो जस्तो लाग्छ। यो चिन्नेको बाटो गाडी लिएर हामी जान्थ्यौँ 9-10 जना, यता भन्ज्याङको बाटो ब्लक थियो र हामी राति 10-11 बजी फर्केर आउँथ्यौँ। धेरै बाधा अब्स्टिकलहरू थियो। सुरुवाती कालमा बरा क्षेत्रको नगर प्रमुख नगर प्रहरी आएर हामीलाई त्यहाँ अलिक अब्स्टिकल पनि गरेको थियो सुरु सुरुमा। त्यहाँ हाम्रो 1 नम्बरको वडाध्यक्ष हाम्रो राजकुमार दाइले सम्झिन चाहन्छु। श्रमदाता लिएर जाँदाखेरि खिर्राको चाहिँ दाबीले बनाएर भात पकाइरहेको हिजो जस्तो लाग्छ। त्यो अभियान बढ्दै बढ्दै गएर हामीले त्यो विश्व कीर्तिमान पनि राखियो, त्यो तपाईँहरूलाई सर्विँदैछ। मैले कोका अभियान 1 र 2 मा अग्रपन्थीमा अभियानको रूपमा काम गरेँ। ओन सर्भिसमा हुँदाखेरि मिडियामा आउँदाखेरि मेरो सङ्गठनले मलाई झनै कारवाही पनि गर्यो। सेना पुलिसमा ओन सर्भिस हुँदाखेरि मिडियामा आउनुको चाहिँ ऊ छ क्या, के भन्छ, प्रतिबन्ध छ क्या। म अलिकति त्यसमा पनि परेँ, हाम्रो यहाँनिर साथीहरूलाई थाहा छ। र काम गर्दै जाँदाखेरि धेरै अप्स एन्ड डाउन आए। अभियानमा प्रत्येक अभियानमा मैले पनि योगदान दिने कोसिस गरेँ। कति कमी कमजोरी भयो होला, कुनै बेला बखत मेरो कामप्रति तपाईँहरूलाई काम गर्दै जाँदा अगुवाई गर्दै जाँदाखेरि मिठो नमिठो बोल्यो होला, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। किनभने आज बिहान हेरेको श्रमदाताहरूको फोन नम्बर चाहिँ मेरो लगभग 300 रहेछ श्रमदाताको लिस्ट चाहिँ। किनभने शनिबार श्रमबारको दिन चाहिँ शुक्रबार नै गाडी डिमान्ड गर्नुपर्ने, हामीले 27 बजीसम्म हामी कोक लिएर गएको हामी बसमा, त्यो याद छ। शुक्रबार मेरो बिहानदेखि बेलुकासम्म मेरो फोन गर्ने अनि प्रत्येक टिएलओको 15-16 जना टिएलओको मेरो नम्बरसँग नम्बर रहेछ।
आज त्यो मैले पल्टाएर हेरेँ, प्रत्येक टोल टोलमा कति गाडी लाग्छ, कहाँ लाग्छ भन्ने कुरा मैले म्यानेज गर्थेँ। त्यसमा साथ सपोर्ट अग्रज दाईहरूले तपाईँले गर्नुभयो, त्यसको लागि thank you भन्न चाहन्छु। र कोकाको जङ्गलमा हजारौँ लाखौँ श्रमदाता लगेर हामीले काम गऱ्यौँ। त्यतिखेर मलाई त याद छैन, म कहिले पनि तातो भात खाएको चाहिँ याद छैन। अन्तिमसम्म श्रमदाता जबसम्म रहन्छ खाना पकाएर दिने हाम्रो कमला नानाहरू यहीँ हुनुहुन्छ, समला बहिनीहरू थुप्रै चेलीबेटी हुनुहुन्छ, हाम्रो शिव नानाहरू। मैले राति राति 9 बजोस् या 10 बजोस्, आधी आओस् पाली आओस्, प्रत्येक श्रमदाता आफ्नो घर फर्किसकेपछि त्यो एरिया क्लियर भएर मात्रै म फर्किन्थेँ। हर्क साम्पाङजी जब मेलौला फर्किँदैन तबसम्म भिजेर होस्, असिनाले कुटोस्, म बसेको त्यो यादहरू छन्। र प्रत्येक जब म कोका वानको मुहानबाट चाहिँ म ज्यामिरेसम्म चाहिँ खानेपानी हाम्रो पेस भएर चाहिँ म पल्टन फर्किँदाखेरि हाम्रो नगर प्रमुखले चाहिँ एउटा मेरो फोटो पोस्ट गर्नुभएको थियो, ब्रदर तिमीलाई सम्झेका छौँ, कोकाले तिमीलाई सम्झेको छ भनेर एउटा फोटो पोस्ट गरेको 3 वर्ष पहिला, 3 वर्ष आज 14-15 दिन भयो। त्यतिखेर फोटो पोस्ट गर्दाखेरि म पल्टनमा बसेर मेरो आँसुहरू आयो, म रुएको थिएँ। त्यो पनि तपाईँलाई सेयर गर्न चाहन्छु। त्यसरी नै केही अभियानको बिचमा पनि प्रत्येक अभियानले मलाई डटेर खट्ने मेरो प्रिय साथी प्रसाद राई भनेर पोस्ट गर्नुभयो, त्यतिखेर मेरो आँसुहरू आएको थिए। कति साथीहरूको मन पनि दुखाइ भयो होला, त्यसको लागि म माफी माग्न चाहन्छु। एउटा बिस्तारमा सुतेपछि एक आपस खुट्टा लाग्छ। मैले काम गर्दा आफू मभन्दा सिनियर दाई दिदी बहिनीहरूलाई वचन कहिले नराम्रो भयो होला, तपाईँले मलाई दिनुभयो, म त्यसलाई ठुलो कुरा लिँदिनँ। मैले भन्नुपर्ने कुरा थुप्रै छ, दुःख बिसाउने कुरा पनि थुप्रै छ र मैले खुसी हुने थुप्रै छ। अन्त्य अन्त्यमा हामीले चुनावमा भाग लियौँ। चुनावभन्दा पहिला मैले इलामको उपचुनाव, किर्तिपुर उपचुनाव पनि मैले कोअर्डिनेटर काम गरेको थिएँ। त्यो पनि म ओन सर्भिस हुँदाखेरि मेरो सर्भिसलाई पनि मैले बाजी राखेर मैले अभियानमा सरिक भएको थिएँ। तपाईँलाई यो अवगत गर्न चाहन्छु। कोका खानेपानी वानको हामीले 12:35 खोलामा झार्यौँ। त्यतिखेर श्रमपिता हर्क साम्पाङ र दुई तिनजना हामी साथीहरू मात्रै खोलामा सुतेको त्यो याद। भोलिपल्ट फेरि मुद्दा धाउनुको लागि मुद्दामा फेरि उच्च अदालत हर्क साम्पाङको पछि पछि म पनि गएको। तर भन्नुपर्ने कुरा थुप्रै छन्। म चाहिँ तपाईँलाई आज के भन्न चाहन्छु भने म अध्यक्षज्यूको वरिपरि घुमेर देख्नु होला कतिले यो मान्छे कस्तो खालको होला भनेर भन्नुहुन्छ होला। आजभन्दा मैले 2-2.5 वर्ष पहिले मैले भनेको थिएँ, धेरै हर्क साम्पाङज्यू स्वतन्त्र हुँदाखेरि धेरै अट्याकहरू आउँथे, धेरै कुराहरू विरोध आउँथे। मैले भनेको थिएँ म श्रमदाता मात्र होइन, म श्रमपिताको बुलेट प्रुफ पनि भनेर मैले भनेको थिएँ। त्यसको एउटा कारण छ, त्यो मैले आफ्नो घमण्ड गरेको होइन। म सैनिक विधामा पनि मेरो अलग अलग विधा कला म आफूलाई सेल्फ कन्फिडेन्स छु। खेलकुद विधादेखि लिएर म नेपाल र इन्डियाको दुइटै मिलाएर म 3 नेसनल च्याम्पियन र 2 इन्टरनेसनल च्याम्पियन हो म। भन्दाखेरि यस तपाईँहरूलाई मैले दिएको होइन, कोही साथीले मिडियामा मेरो विरोध गर्ने, कोही हामी सङ्गठनप्रतिलाई नराम्रो सोच्नेलाई म भन्न चाहन्छु, यो तपाईँ हामी बसेकोलाई मैले भनेको होइन। हामीलाई यति पनि भन्यो, ढुङ्गा भन्यो, हनुमानहरू समेत भन्यो साथीहरूले, त्यतिखेर मैले जवाफ दिएको छु। धेरै चिजहरू तपाईँ हामीलाई आरोप प्रत्यारोप आएको थियो, म अलिकति टाइम लिएर बोलेँ, नरिसाउनु होला। म सायद अबदेखि तपाईँसँग यत्रो लामो भेट्ने मौका पनि पर्दैन होला। तपाईँ नगरमा नगरको आफ्नो कर्तव्य छ, ड्युटी छ, हाम्रो अर्कै ड्युटी छ। अहिले म जिल्ला पुग्नुपर्ने, अहिले भर्खरै हाम्रो अध्यक्षज्यू र महासचिवले कल गर्नुभएको छ, त्यो केही इस्यु छ त्यो भन्दिनँ। म अहिले जिल्ला प्रशासन कार्यालय पुग्नुपर्ने भएको छ, अहिले 4 बजीभित्र त्यो जाँदैछु। र अझै चाहिँ मलाई केही समय तपाईँहरूलाई लिएँ मैले। र पार्टी जब दर्ता हुँदाखेरि हामी 28 जना थियौँ संस्थापकको रूपमा। संस्थापक भन्ने ठुलो कुरा गर्नु कहिले हुँदैन, तर पनि एउटा सङ्गठन दर्ता गर्न धेरै एक्सर्साइजहरू गर्नु पर्यो। त्यहाँनिर विधि विधान लेख्ने हाम्रो साथीहरू हुनुहुन्छ, म नाम लिन चाहन्न। विधि विधानसँग 28 जनाले हामीले 3-4 महिना पहिला दर्ता गर्दाखेरि पनि थुप्रै बाधा अब्स्टिकलहरू आएको तपाईँलाई थाहै छ, त्यो पनि भन्न चाहन्छु। र मैले जीवनमा हाम्रो अध्यक्षजीसँग हिँड्दाखेरि मैले कहिले पनि अध्यक्षले उहाँ जा त्यहाँ जा उहाँ गर मैले कहिले पनि उहाँले अराउनु भएन। उहाँ हिँड त्यहाँ हिँड त्यहाँ यस्तो गर भनेर मलाई कहिले पनि अर्डर दिनु भएन। समय सिचुएसनलाई मैले हेरेर आफै काम गर्थेँ, म काम गरिरहेको छु। यो कुरा तपाईँलाई आज क्लियर गर्न चाहन्छु। हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तथा अहिलेको माननीयज्यूले कहिले पनि प्रसाद तपाईँ यस्तो काम गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् कहिले भन्नु भएन मलाई। मैले आफ्नो स्वविवेकले आफ्नो ड्युटी पुरा गर्दै आएको हो र कुनै पनि मैले मेरो ड्युटीको दौरानमा कसैलाई बाइपास, कसैलाई गुटबन्दी, कसैलाई नजिक, कसैलाई प्यारो मेरो उमै छैन। किनभने त्यो सैनिक संस्था भन्दा पनि लाखौँ सैनिक भाइहरूको मैले करियर लेखेको छु। खेलकुद विधामा पनि अहिले मैले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी जन्माइसकेको यो उमेरसम्म आउँदाखेरि अहिले पनि मैले हाम्रो नानीहरूलाई ट्रेनिङ गरिरहेको छु। मेरो कहिले पनि पोजिटिभ भाइब छैन। तपाईँहरूले कतिपय मिडियामा सुन्नुभयो होला, कतै कागज कुरा हुनुहुन्छ प्रसाद राईको बारेमा, होइन? त्यो प्रसाद राई होइन, त्यति भन्न चाहन्छु तपाईँहरूलाई म।